टाडा, अब चाहिँ हो मेरो खाना खाने टाइम। अनि यो चाहिँ सिम्पल मेरो राइस र चिकन। अनि त्यसपछि यहाँ म हजुरलाई मेरो अचार देखाउँछु ल। यो अचार हेर्नु, यो अचार हेर्नु, अनि त्यसपछि हेर्नु घिउ हेर्नु। ओ my God, यति धेरै माया। यो घिउ चाहिँ मलाई आन्टीले ल्याइदिनु भएको हो, चम्पा आन्टीले, धेरै धेरै धन्यवाद। अनि यो अचार चाहिँ मलाई जमुना दिदीले ल्याइदिनु भएको हो। यो जमुना दिदीले चाहिँ घरमै साइप्रसमै बनाउनु भएको अचार हो ल, मैले खाइसकेको छु। अनि यो मुलाको अचार, ओ my God, यो स्मेलै यस्तो दामी छ नि, यस्तो दामी छ नि, नेपालको याद दिलाइदिनु भयो जमुना दिदी, thank you so much. कतिचोटि खाइसकेँ कि मैले यो मुलाको अचार, यो जमुना दिदीले बनाउनु भएको। My God, दिदीहरूले त बिजनेस गर्नु, बिजनेस बिजनेस खतरा खायो यो अचार चाहिँ। ओ my God, यो अचार चाहिँ के भन्ने दिदीलाई, अब दिदीलाई धेरै धेरै धन्यवाद दिदी, यो अचार एकदमै बबाल छ हजुरको, यो अचार एकदमै दामी छ। अनि त्यसपछि यो अचार चाहिँ के को हो थाहै भएन दिदी, के को अचार हो यो? यो अचार चाहिँ मैले अहिलेसम्म खाएको छैन, I don't know यो अचार चाहिँ के को भनेर। दिदीलाई सोधै बिर्सेछु कि, I think यो लप्सीको कि के समथिङ के को अचार हो जस्तो। ओ my God, के को अचार हो यस्तो दामी? वाउ जमुना दिदी, फर्स्ट टाइम खाएको एकदम मैले के को अचार हो? ओ my God, म चाहिँ किनकि मुलाको मात्रै खाइरहेको थिएँ नि त। वाउ, कस्तो राम्रो अचार छ, धेरै धेरै धन्यवाद। अनि त्यसपछि हल्का घिउ, ओ my God, ला कुन चमचले हाल्ने, अर्को चमचले हाल्छु। अब हल्का घिउ पनि हालेर खानु पर्यो। म चाहिँ घिउ त्यस्तो के भन्छ त्यसलाई, त्यस्तो फेभरेट चाहिँ होइन कि मेरो घिउ, तर अब कहिले कहिले चाहिँ खान्छु, नो प्रब्लम। धेरै खाना यति मात्रै हाल्नु पऱ्यो, धेरै खानु हुँदैन because I'm on diet. So अब के गर्ने, नाटक पारेर हातले, नाटक पारेर चम्मचले खानुहुन्थ्यो, तर I decided to eat by my ढङ्ग छैन के मेरो गाइस। सो यो चाहिँ यसरी यहाँ कता पग्लिएन त, यो त मेरो भात तातो नभएर हो कि के हो। सो सबै मिक्स गरेर खान लगाएको छु मैले यसरी यो, किनकि वाउ कस्तो महँगो बास्ना छ घिउको। ओ my God, हजुरलाई अब यो देखेर कति खान मन लाग्यो होला गाइज। I know, I know. म थाहा छ यहाँ के को कमी भयो हजुरहरूलाई भन्नु, के को कमी भयो यहाँ, मेरो काँक्राको कमी भयो, मेरो काँक्रै बिरु नरहेछ। खाएँ ल। आफ्नो तारिफ के गर्ने आफैले, दामी भयो दामी, अचार त झनै बेस्ट। फेरि म कसैको घर गएँ भने चाहिँ म हातले खाँदैन, किनकि मैले यस्तो फोहोरो गरेर खान्छु क्या, त्यही भएर चमचले नै हल्का स्टाइल पारेर खान्छु। घरमा त मैले यसरी नै खान्छु। खाएँ ल। Proud of myself. मिठो भएर छ मैले बनाएको, प्लस मुलाको अचार। जमुना दिदी, जमुना दिदी साइप्रसमा बिजनेस खोल्नु पऱ्यो हजुरले है। अनि यो मुलाको अचारमा चाहिँ नट मुला, गाजर पनि हाल्नु भएको छ, अनि गोबी पनि हाल्नु भएको छ, लसुन पनि छ। यस्तो दामी छ नि कम्बिनेसन के, किनकि हामी नेपालमा त सिर्फ मुलाको मात्रै बनाउँछ नि त, तर दिदीले त खतरा बनाइदिनु भएको छ। Thank you. I know मेरो प्लेट कति फोहोरो देखेको छ, त्यसको लागि त सरी, के गर्ने त, यसरी नै खान्छौँ हामी सबै फ्यामिलीले, यसरी खाने हो, भाइले मेरो बाबाले सबैले यसरी खान्छौँ कि अलिक। सो धेरै धेरै धन्यवाद हजुरहरूले मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा। हजुरहरूले नि खाना खानुभएको छैन भने गएर खानु होला। I know कति मैले खाएको देखेर हजुरलाई पनि कति खानु मन लाग्यो होला।
तर के गर्ने, मेरो टाइम हेरेको खाने, त्यही भएर। अनि फेरि अब खाएर म जिम पनि जानुपर्छ नि त। कमेन्ट गर्नु हजुरले आज के के खानुभयो? म त मासु भात मात्रै खान्छु जहिले पनि। अनि जमुना दिदीले चाहिँ मलाई साग पनि दिनुभएको थियो ल, साग चाहिँ मैले खाइसकेँ। अनि अब सागको कसरी भिडियो बनाउनु, नेक्स्ट टाइम बनाउँछु म। दिदीको त घरमा बारीमा कति धेरै साग छ, म गएर फेरि लिएर आउँछु। अनि म फेरि साग बनाएर अनि फेरि भिडियो बनाउँछु ल। सो त्यही हो, बाई बाई, धन्यवाद, बाई बाई।